हाम्रो ओनर यता हुनुहुन्छ, बाउन्सरहरू पछाडि हुनुहुन्छ होइन।
अब चाहिँ हाम्रो अगाडि अगाडि एउटा कान्छी छिन्, मेरो कान्छी, खास मेरो कान्छी तिनी हुन्। अब हामी एकैछिनमा माथि येलो स्टोन पुग्दैछौँ। येलो स्टोन भनेको खतरा ठाउँ हो। यो येलो स्टोन भनेको रुकुमबाट डोल्पा जाँदासम्मको सबैभन्दा बिगेस्ट ठुलो झरना हो होइन, वाटरफल। आज चाहिँ मैले ड्राइभ गरेको हाइलक्स यही हो। यो 15 वर्ष पुरानो तर खतरा कन्डिसनमा छ होइन। अब चाहिँ हामी फेरि जाजरकोटबाट रुकुमतर्फ लागेका छौँ। रुकुमको आठबिसकोट नगरपालिका पर्छ यो। ऊ माथि चित्रीपाटनमा हिउँ पनि परेको छ, देख्न सक्नुहुन्छ। मौसमले पूर्ण रूपमा च्यालेन्ज गरेको छ होइन। पानी लगभग परिरहेको छ, माथिबाट ढुङ्गा झर्ला चाहिँ छ होइन। पुरै बाटो, मान्छेहरू बाटोमा पुरै बर्सातीहरू छाताहरू ओढेर हिँडिरहेका छन्। हामी यही मौसमले च्यालेन्ज गर्दा गर्दै पनि डोल्पा पुग्ने अठोटका साथ हिँडिरहेछौँ होइन। देख्न सक्नुहुन्छ अगाडि मेरो कान्छी छिन्। आज चाहिँ यो कान्छीलाई चाहिँ दाइले ड्राइभ गर्नुभएको छ होइन। र डोल्पा जति सुन्दर छ, से फोक्सुन्डो लगायतका अन्य उपर डोल्पा जति सुन्दर छ, त्यहाँ पुग्न त्यति नै कठिनाइ छ होइन। देख्न सक्नुहुन्छ बाटोमा माथिबाट ढुङ्गा झरिरहेका छन्। बाटो पुरा हिलाम्मे छ होइन। ढुङ्गा भएको ठाउँमा पानीको तालहरू छ। त्यति सजिलो छैन बाटो। अगाडि अहिले यहाँनिरै कसको गाडी आगो पनि लागेको रहेछ। यो एरियामा चाहिँ पुरै ढुङ्गा मात्रै झर्छ कि माथिबाट होइन। देख्न सक्नुहुन्छ यता घाटतिर यो सब माथिबाट झरेको ढुङ्गा हो, भिरहरूबाट होइन, माथि डाँडोबाट झरेको ढुङ्गाहरू हो। पुरै रकै रक छ यहाँनिर। गाडीमा पऱ्यो भने लगभग एन्डिङ नै हुन्छ। यो चाहिँ रुकुमको आठबिसकोट नगरपालिकामा पर्ने सबैभन्दा फर्स्टमा भेटिने भिर हो होइन। एकदम जोखिम नै छ यो भिर पनि। देख्न सक्नुहुन्छ यहाँनिर जम्मै 3.5 मिटरको बाटो छ चौडा भनेको। अर्को गाडी उताबाट आयो भने साइड नै पुग्दैन यो भिरमा। र यो भिर भेरी करिडोरको डोल्पा जाँदाखेरि सबैभन्दा ठुलो भिर पर्छ। यो चाहिँ रुकुम जिल्लामै हो, रुकुम जिल्लाको आठबिसकोट नगरपालिकाको चाहिँ है। यो आठबिसकोट नगरपालिकामा पर्ने सबैभन्दा ठुलो भिर पर्छ। देख्न सक्नुहुन्छ पुरै रक काटेर, यो रक काट्दा चाहिँ आर्मीले ब्लास्ट गरेर यो ट्र्याक ओपन गरेको हो। दाइले पुरै रक चलाइराख्नु भयो गाडी। र यो रुकुम जाजरकोट डोल्पा को सिमाना त्रिवेणीसम्म लगभग यस्तै यस्तै बाटो छ, जताततै रकै रक होइन। कुनै कुनै ठाउँमा मात्रै भेटिन्छ माटो भन्ने चिज, नत्र म्याक्सिमम यस्तै रक नै छ। देख्न सक्नुहुन्छ यो भेरीको माथि माथि ब्लास्ट गरेर आर्मीहरूले ट्र्याक ओपन गरेको हो यो भेरी करिडोर। यही हो डोल्पाको से फोक्सुन्डो जाने बाटो। एकदमै विकट छ, यहाँबाट झऱ्यो भने सिधै भेरीमा नै हो। यहाँनिर अब हामी एउटा गाउँमा पस्दैछौँ। यो गाउँमा चाहिँ यहाँनिरै छ नि यो घर देख्न सक्नुहुन्छ। यो घारी पुरै रकको बिचैमा छ यो घर। यी ठ्याक्क वरिपरि रक छ होइन, भिर त्यसको काखमा, भिरको काखमा नै यो घर छ, देख्न सक्नुहुन्छ। यो यहाँनिर ढुङ्गा झऱ्यो भने यो घरको सबै राम नाम सत्य हुन्छ।
त्यो साराबाट गाडी त्यो सारा तिमीलाई
चढ्ने गाडी हुने फर्चुनर। यो फर्चुनर हुने गाडी त टोयोटाको इन्डियाको नेताहरू चढ्ने गाडी।
यसलाई सिसा सिसा गराएर यस्तो मोडिफाई गरेर यो गाडीलाई यस्तो बनाउनु पऱ्यो कि चिटिक्क परे
अब आफै चढ्ने हो कि व्यापारी चढ्ने हो?
मर्ला के चल्लो यार।
आफै छ।
अहिले यो के ठाउँ दाइ?
यो हो छिमेमुन्का
यो छिमेमनका आछौँ हामी होइन।
कि छिमेमुन्का गइन
देख्न सक्नुहुन्छ यहाँ जाम लाग्यो गाइजहरू। यो फोर व्हील लाउनु पर्ने देखियो,
आएको पैसाबाट पराउनु पेलिने एउटा
आइयो आइयो है, पछि आउनु
अनि अब फोर व्हील लाउनु पर्ने देखियो होइन। अब साथी एउटा सर्न सकेन।
कि छिमेमुन्का गइन कि जुम्बिकानो
आउनु आउनु पछि आउनु।
यो छिमेमनका अब यहाँ चाहिँ हाम्रो छ फर्चुनर।
होइन त्यो पारी खतरा गराएर बाटो घेराबार गराइन।
बाटो राम्रो चाहिँ हेर्नु न, माथि पनि त्यस्तै जाली राख्ने।
देख्न सक्नुहुन्छ होइन।
त्यहाँबाट बेरेको रानी खानु त्यहाँ।
अनि खतरा बाटो खाना छ नि त्यहाँ पारेर होइन।
ऊ बारी गाउँ गाउँ हेरौँ, बारी सिउनको गाउँ, सिउनको
यो चाहिँ यहाँ मन्दिर पनि रहेछ
के गाउँ त्यहाँ
गाउँ, सिउन
अनि गाउँ।
बिजुली त त्यहाँ पनि पुगेको त बेटा।
सिउन
अब दाइको गाडी गयो ल, हाम्रो पनि जान्छ।
सिउन हाम्रो साइन्दा सालाले त्यहीँ पराउँछ।
गयो गाडी, गयो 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 गयो। खतरा खतरा भिर यो के भिर हो दाइ?
यो हो छिमी मुन्काको भिर,
छिनमी मुन्काको भिर। ए
छिमी मुन्का,
फोर व्हिल हालेर लर्किँदै गइरहेछौँ होइन गाइज।
छिमी मुन्का
बोलेरो चाहिँ कति जति पर्दो रहेछ दाइ यहाँ?
32 पर्नु
किन्ने भन्ने हो खास के गर्नु
बरु BMW किन्नु त एक बाइक।
बाघ त छँदैछ, किन्दिनँ बाघ त।
यो छिनै मुन्काको भिर हो। अनि गाइज देख्न सक्नुहुन्छ
बोलेरो किन्ने बेला सामान पछाडि हाल्ने, तलमाथि गर्ने थिएँ।
म त यस्तो यस्तो टाइपको फर्चुनर टाइपको यस्तै बन्द कोटीवाला छ नि एउटा 60-70 लाख पर्नेवाला क्या दाइ, त्यस्तै गाडी किन्ने प्लान बनाएको छु क्या
बब्बाल खतरा बाटो छ है यहाँ चाहिँ। यहाँ बब्बाल खतरा। यहाँ चाहिँ हामी डोल्पा जाँदैछौँ आज होइन।
आफू भन्दा।
खतरा बाटो, यी
परा छिमी मुन्का बग्यावाला आउला हेत्तुरै नगरपालिका नगर पुलिस ढल्यो यस्तो यस्तै थियो चिप्लो थियो होला पनि।
यस्तो खतरा बाटो छ कि देख्न सक्नुहुन्छ। पुरै माथि रक छ होइन, ढुङ्गा झर्छ यहाँ फेरि खतरा।
अब यो गाउँ त भएपछि यो भरि पुरै भयो। पहिला गाह्रो उताबाट थियो, यता घर थियो पुरै भुवासै उडाइदियो।
अहिले हामी फोर व्हिल लगाएर
पारिवटी थियो घर।
यहाँ घर यहाँ दिएको छ क्या तल गाह्रो उता थियो।
हिँडिरहेछौँ पुरै फोर व्हिल ड्राइभमा।
हुन त यो सानो मानिन्छ यार गाह्रो।
अब यसपछि हामी कुन ठाउँ जान्छौँ दाइ?
अब जान्छौँ त्रिवेणी,
अब चाहिँ हामी त्रिवेणी पुग्छौँ केही टाइमपछि।
त्रिवेणी नि रुकुमै हो, लास्ट रुकुम।
त्रिवेणी पनि रुकुमै हो, अझै हामी रुकुममै छौँ, तर जाने चाहिँ डोल्पा जाँदैछौँ फोक्सटुन्डोतिर गाइज। यी गाडी यसरी बेरिन्छन्।
अब डोल्पाको सिमानामा हामी
गाडी जति लड्ने
अहिले चाहिँ हामी पश्चिम रुकुमको 8 बिस्कोट नगरपालिकालाई लगभग हामी बिदाई गर्नेवाला छौँ अब एकैछिनमा।
अब रुकुमको पश्चिम रुकुमको लास्टतिर आइपुग्यौँ।
एउटा बोलेरो लागेको छ अगाडि, त्यसले साइड नदिएर भइरहन्छ। अब ला ब्रेक हान्यो भने त चिप्लिन्छ त यस्तोमा। ल बल्ल साइड दियो बोलेरोले, त्यही पनि पुगेन ल गाइज, साइडै पुगेन। आज चाहिँ मैले एकदम पुरानो मोडलको गाडी चलाइरहेको छु। गियर हाल्ने, यो चाहिँ फोर व्हिल होइन, यो चाहिँ टु व्हिल अरू गियर हो। अगाडि ढुङ्गो रहेछ। ल ट्र्याक्क गर्छ यार।
त्यो
बलवीर थापा घर, बलवीर थापा हो के भन्थ्यो नि यसलाई, बलवीर थापा।
ल ओभरटेक बल्ल साइड दियो। अब हामी पनि गयौँ है गाइज, बिस्तारै आऊ। आज सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेदेखि मौसमले एकदम च्यालेन्ज गरिरहेछ, माथि हिउँ परेको देख्न पाइयोस्, त्यही हो। अब यो के त्रिवेणीको गाउँ दाइ?
छैन
छिमी मुन्का,
अझै छिमी मनका छौँ।
अनि यो मुन्का बर हो, छिमीको गाउँ यो माथि छ ठुलो गाउँ, सेउ हुने गाउँ।
ए यो हामी चाहिँ छिमी मनका बगर रहेछौँ।
अब आउँछ त्रिवेणी, अब त्रिवेणी आउने
ऊ पारिबाट अर्को गाडी आयो ल।
थोरै छ त्रिवेणी आउने, बिलेवाराले भेटिँदैन माथि।
ल साइड नपुगेर ब्याक गर्दै हुनुहुन्छ दाइले। अब चाहिँ उताबाट गाडी आएको छ, त्यसलाई साइड दिँदैछौँ। मोडिफाई गरे कि पछि आयो बोलेरो। अब चाहिँ
त्यो कतिमा हो त यो गाडी ल्याऊ?
यो 1.5-2 करोड होला। अब चाहिँ हाम्रो यो टोयोटाकै साउको ऊ माथि लेख लेख हिउँ पर्ला जस्तो के हो,
पहिले अर्को साहु ल्याएको थियो। त्यसैबाट फोर व्हिल हाल्ने हिँड्नुपर्छ हो।
बड्डाले किन रोक्छन् त? दाइले फोर व्हिल हाल्न लानुभयो क्या। अब जानुहुन्छ, मैले पनि फोर व्हिल हालिसकेको छु। यहाँ फोर व्हिल देखाइरहेछ। अब सर वहीँ पारेर जाने है।
तल्लोबाट त्रिवेणी पुग्नु र त्रिवेणीबाट त्रिपुरागढ पुग्नु उस्तै उस्तै होला नि, बराबरै होला जस्तो लाग्छ।
अँ सम्मै होइन्छ तल्लोबाट नै अलि यहाँबाट अब त्रिवेणीबाट यहाँबाट सकिन्छ। हामी डोल्पा जाने बेला घरबाट 2 दिन आउँथ्यौँ, यहाँबाट ठ्याक्कै 2 दिन डोल्पा पुग्थ्यौँ, अब बराबरमा आयौँ।
बराबरै आएको लाग्छ कि मलाई।
आज चाहिँ हाम्रो गाडी दाइले चलाउनु भएको छ। मैले चाहिँ एकजना दाङको उद्योग वाणिज्य सङ्घको अध्यक्षको गाडी चलाइरहेको छु होइन। ए
उतापट्टि एउटा घर पानीको धारो छ।
अब चाहिँ हामी कल्लाघरी जहाँ पुग्दैछौँ रे। यहाँ कान्छा दाइले भनेको यहाँ चाहिँ हुनुहुन्छ हाम्रो गाइड, उहाँ चाहिँ पहिल्यैदेखि यतै व्यापार गरेको खतरा ठेकेदार हुनुहुन्छ उहाँ।
अब कल्लाघरीबाट तिर्मिले बगेर आउँछ, तिर्मिलेबाट बल्ल आउँछ त्रिकुनी।
तपाईँले नेपालमा सुरुमा किन्ने कति थियो?
खास 2 कट्ठा थियो, भएन बेलाको यत्रो मिलेको जग्गा पिच बाटो चौथरै पिच भए ठ्याक्कै त्यो अहिले जुन वाटर पार्क छ नि, वाटर पार्कको हाइवे नै टच हो क्या त्यो। त्यो जग्गा मासला जुम्लीले आफूले कहिले नपाइकन मैबाट फुर्काइदिएको जग्गा यार। साथीभाइ भनेर के गर्नु, त्यो मुजीलाई मैले यत्रो रेट असोले रक्सी खुवाएँ, माथिमै माथि ल्याएर थापा गरेर रक्सी खुवाइ खुवाइ सुताएँ।
यो के हो भिरो दाइ?
30-30 हजार रुपियाँ खर्च गरेँ। तर त्यो मुजीले लास्टमा मैबाट
यो आयो तिर्मिले, तिर्मिलेको भिर
तिर्मिले उताबाट गाडी आयो गाइस। अब यहाँ साइड पुग्दैन होला, त्यही भएर हामी यतै लगाइदिँदैछौँ है। यहाँ माथि देख्नुहुन्छ यस्तो भिड छ यहाँ होइन, यस्तो खतरा भिड छ क्या यहाँ।
500 मिटर निक्लेर ठाउँ छ नाउँ थाहा
अनि यहीँ माथिबाट ठ्याक्क मुनि रोकेको छौँ, यस्तोमा ढुङ्गा झऱ्यो भने त गाह्रो छ हौ, गाह्रो छ। बाह्र माई मष्ट भवानीले रक्षा गरून् गरे
धन्यवाद।
बोलेरकै राज्य रहेछ यसमा चाहिँ।
हो दाइ।
यो दुई डोल्पामा चाहिँ पहाडको
राजा हो पहाडको चाहिँ, यहाँ मात्र होइन जहाँ पनि पहाडको बोलेरो राजा नै हो।
अर्को हुन्छ।
यस्तो खतरा भिडमा मासला बाटो आर्मीले काट्यो नि यो
पट्काया सिउन छ नि त गाडी झऱ्याङ्ग भए त्यति जाने बेला पट्क्या हो कि
अलिक चाख्नु पनि हुन्छ होला नि बाटो,
पट्का हो,
हड्डा हो।
पट्कायो भाइ
यहाँ ब्लास्ट गरेको।
पड्काइरहेको
फेरि पट्काएपछि पट्काउने। अब बेर हान्न सजिलो हुन्छ, यो पट्काइन भित्रसम्म सिउनु गएको नि भर गर्छ।
किन होला माछा यार
यो पारीको तिमीले बगर हो, तिमीले बगर, यो तिर्मिले बगर, तिमीले तिर्मिले।
तिमीले बगर
अब तिर्मिलेको उतापट्टि मान्छे बस्ने अन्त बस्ती जस्तो आउँछ अब।
ला
यहाँनिर चाहिँ टन्नै गाडी ठोकिसकेको थियो गाइज मेरो अहिले होइन, बाल बाल बच्यो कि।
बस आयो यहाँनिर साइडै नपुग्ने ला, यस्तो भिड।
20-40 लेखेको
तल ठुलो भेरी बगिरहेछ होइन, ठुलो भेरी त नेपालमै छ नि मुहान दाइ।
नेपालको र चाइनाको बाटो छ माथि तेलजुङ
नदी
भन्ने ठाउँमा।
भिरकै भिड यार यो भिड।
झोलामा के बिस्कुट हालेर कि होइन।
मेरो झोलाउनु पनि छन् क्या खानेकुरा
पछाडि ऊ त्यहाँ पर छ क्या दाइको र हाम्रो झोला, त्यहाँ सेल सेल थियो नि दाइ,
छन्।
हाम्रो गाडीमा सेल छन्। अनि त्यसपछि
त्रिवेणी पुग्यो नि त खाँदै खाउँ लाग्यो त।
चिसोले भोक लाग्यो।
भोक त लागिसक्यो खाने दाइ, 2 3.5 बजीको।
दुईहरू मारेर त्यो त आधा हुन्छ होइन।
अनि
मुकेशले भीमदाईले सादा हान्नु होला, हामी त मारेन पऱ्यो त।
म कहाँ खान्छु त, खान्न नि म त, धेरै भयो मैले छोरा।
धेरै राम्रो गर्नुभयो।
हो पहिला
हामी त्रिवेणी पुग्नै आँट्यो, यहाँ त्यो फोटो सेक्सन हुन्छ होला सायद। यी गाडी रोकिहाल्नु भयो दाइले।
अब लास्ट पर उसो माथि जाने त्यो बाटो।
अनि मैले चाहिँ यहाँ नास्ता टाइम नभएर हामी चाहिँ यहाँ सेल टोक्दै हिँडिरहेको छौँ होइन गाइज। ए गाडी चलाउँदै सेल टोक्दै सब टोलले सेल टोक्दैछन्। अब त्रिवेणी पुगियो। यो चाहिँ यहाँनिर चाहिँ पुल बनेको छ होइन, बन्दैछ, तर बाटो कहाँ जाने त कहाँ छ थाहा छैन। पुल चाहिँ खतरा बन्दैछ। यो चाहिँ त्रिवेणीमा, उता पनि बाटो छैन यता पनि छैन है, देख्न सक्नुहुन्छ बिना बाटो पुल छ यहाँ चाहिँ। बोलेर आयो, साइड पुग्छ कि पुग्दैन। अब यहाँनिर हामीहरूले गाडी पार्किङ गरेका छौँ अनि बोलेर चाहिँ उताबाट आइरहेछ, बवाल भिड छ। अब चाहिँ हामी रुकुममा चाहिँ रुकुमलाई बिदा गर्दैछौँ। 8 बिस्कोट नगरपालिका यहीँ सकिन्छ। अब हामी चाहिँ ऊ त्यो बजारदेखि उता चाहिँ अब डोल्पा है,